अब सबसे बढी फाइदा हामीलाई एज अ जिम योबाट हुन्छ। ट्रेनरले 22,500 पाउँछ चारजनाको ग्रुपबाट, जिमले पनि पैसा पाउँछ। फर्स्ट अफ अल यो चाहिँ अब हाम्रो मेन एजेन्डा आज हामी बस्नुको चाहिँ सेल्स हो कि। सेल्स भनेको के भन्दाखेरि कस्टमरबाट पैसा लिने, कस्टमरलाई सर्भिस दिने, होइन। हामीले भ्यालु एक्सचेन्ज गर्छौँ नि त। भ्यालु भनेको के त भने हामीले उनीहरूलाई दिने सर्भिस भ्यालु हो, अनि हामीले पैसा लिन्छौँ, त्यसलाई सेल्स भन्छ कि। यो कसरी बढाउने भनेर आज हामी कुरा गर्छौँ है त। सबभन्दा पहिला हामीले के के भ्यालु दिन्छौँ भनेर बुझ्नु पऱ्यो। अब जिममा हामीले तिनवटा कुरा हामी दिन्छौँ होइन। पहिलो भनेको इक्विपमेन्ट दिन्छौँ। एउटा इक्विपमेन्ट भनेको जिमको सामान, उनीहरू आयो, युज गर्यो, गयो, त्यसको मिनिमम चार्ज हुन्छ होइन। अब अरू जिमहरूमा 2500 पनि हुन्छ, कुनै जिम 1000 रुपियाँको पनि हुन्छ होइन। त्यसमा इक्विपमेन्ट जति नयाँ भयो उति भ्यालुएबल भयो, जति इक्विपमेन्ट पुरानो भयो त्यति कम भ्यालुएबल भयो होइन। अब सेकेन्ड भ्यालु हामीले जिममा दिने भनेको ट्रेनरले उनीहरूलाई एक्सर्साइज गर्न सिकाउनु है त। सेकेन्ड कुरा उनीहरूले पाउने भनेको है। सो यसमा के हुन्छ भने एउटा ट्रेनर हुन्छ, उसले कसरी वर्कआउट गर्ने, एक्सर्साइज गर्ने भनेर सिकाउँछ, बुझ्नुभयो नि है। अब त्यो सँगसँगै उसले उनीहरूको गोल एचिभ गर्नलाई के गर्ने भनेर गाइडेन्स पनि गर्छ है। कसरी खाने, कसरी के गर्ने होइन, यिनी कुराहरू दिन्छ है। अब जस्तै ऊ कसैको फ्याट लस गर्ने गोल छ होइन, फ्याट लस गर्नलाई के गर्नुपर्छ, कसरी गर्नुपर्छ, कति खाने होइन, कति नखाने, के खायो भने फ्याट लस हुन्छ, के खायो भने फ्याट लस हुँदैन है। यो कुराहरू एउटा भ्यालुएबल कुरा हो कि, किनकि इक्विपमेन्ट मात्रै भएर त भएन नि त होइन। सो अब थर्ड भ्यालु भनेको कम्युनिटी हो कि है। जिमले दिने थर्ड भ्यालुएबल कुरा भनेको एउटा ठाउँ जहाँ मान्छे आओस्, अरू मान्छेलाई भेटोस्, अरूसँग कुरा गर्न पाओस् होइन, साथी बनाओस्, मिलोस् होइन, बुझ्नुभयो नि है। सो तिनवटा लेयर छ कि भ्यालुको। पहिलो लेयर भनेको इक्विपमेन्ट, एक्सेस। सेकेन्ड लेयर भनेको कोच, ट्रेनर्स होइन। थर्ड लेयर भनेको कम्युनिटी है त। सो हामीले फर्स्ट इक्विपमेन्ट बेच्यौँ होइन। इक्विपमेन्ट बेच्नको लागि जुन जिम नयाँ छ त्यसले त्यसको राज हुन्छ, त्यसको बोलबाला हुन्छ। नयाँ जिम, नयाँ इक्विपमेन्ट, मोडर्न, मान्छेलाई के लाग्छ भने होइन त्यहाँ त पुरानो छ, नयाँमा जानुपर्छ होइन। सो त्यो मात्रै छ भने के हुन्छ, जब एउटा कुनै पनि जिमले नयाँ इक्विपमेन्ट हालेर खोल्यो, मान्छेको फ्लो बढ्यो, भरेर मान्छे आयो होइन। अब त्यो इक्विपमेन्ट पुरानो भयो, एक दुई वर्षपछि अर्कोले जिम खोल्यो, त्यहाँ भरेर मान्छे आउँछ कि है त। अब सेकेन्डमा ट्रेनर्स। सो ट्रेनरहरू किन इम्पोर्टेन्ट छ, कोच किन इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँले हरेक जिममा सेम लेभलको ट्रेनर त हुँदैन होइन। सो यो जिमको ट्रेनरले तपाईँलाई वेट लस गर्न हेल्प गर्यो मानौँ होइन, तपाईँको गोल एचिभ भयो, तपाईँ त्योसँग कनेक्टेड भयो भने you will prefer working out there है। अनि अर्को कुरा, बिना ट्रेनर त मान्छेको गोल एचिभ हुँदैन, बिना गाइडेन्स त एचिभै हुँदैन, सम्भवै छैन, त्यो आफै गर्न सक्दैन, सबैजनासँग टाइम हुँदैन नि त। अब जो मान्छेले हामीलाई पैसा तिर्न सक्छ त्यो मान्छे भनेको कस्तो मान्छे हो त भने जो अलरेडी केही काम गरिरहेछ, कुनै प्रोफेसनमा छ, जोसँग टाइम छैन। टाइम भएको केटाहरूले त रिसर्च गर्छ, गुगल सुगल गर्छ, केटाकेटी दुइटैले आफै वर्कआउट गर्छ, ट्रायल एन्ड इरोर, एक दुई वर्ष लाग्ला, सिक्ला, गर्ला, त्यो ट्रेनर पनि बनिहाल्छ होइन। त्यस्तै मान्छे ट्रेनर बन्ने त हो नि। अब हामीलाई जो मान्छे हामीसँग आउँछ त्यो मान्छेसँग के छैन, आफूसँग रिसर्च गर्ने टाइम छैन होइन, उसलाई हाम्रो सर्भिस चाहिएको छ, उसलाई कोच चाहिएको छ है। कोच भनेको एक्सपर्ट हो जसले उसलाई ऊ एक्स ठाउँमा छ, त्यो एक्स ठाउँ भनेको आइदर वेट गेन हुनसक्छ, वेट लस हुनसक्छ, जेनरल फिजिकल फिटनेस हुनसक्छ, अर बेसिक इक्विपमेन्ट कसरी युज गर्ने भन्ने पनि हुनसक्छ है। अब जति जति ट्रेनर एक्सपर्ट हुँदै गयो, स्पेसिफिक हुँदै गयो नि, उति उति उसको भ्यालु बढ्दै जान्छ कि। जस्तै सामान्य जिममा टेक्निक मात्रै सिकाउने ट्रेनरले जति चार्ज गर्छ त्यति एउटा ब्याक पेन हटाउन सक्ने ट्रेनरले त्योभन्दा बढी गर्छ है त, बुझ्नुभयो नि। जति एउटा वेट लसमा एक्सपर्ट भएको कोचले चार्ज गर्छ त्यति एउटा सामान्य ट्रेनरभन्दा बढी चार्ज गर्छ नि त। उसको एरियाज अफ एक्सपर्टिज बढ्दै गयो, ऊ अझै पुख्ता भयो नि त, उसको एउटा निस छ होइन, जहाँ उसले काम गर्न सक्छ त्यहाँ उसले बढी पे पाउँछ कि। अब एउटा सामान्य मार्सल आर्ट गर्ने कोचले र एउटा कुनै स्पेसिफिक मार्सल आर्टमा राम्रो जित्यो, जस्तै बक्सिङको नेसनल च्याम्पियन होला, टाइकोन्डोको नेसनल च्याम्पियन होला, कराटेको नेसनल च्याम्पियन होला, जसले कराटे पुरै बुझेको छ त्यसले त बढी चार्ज गर्छ कराटेको लागि, बुझ्यो नि है। सो अब हामीले फर्स्ट लेयरमा हामीले केही पनि गर्न सक्दैनौँ other than buying a new equipment के, सेल्स बढाउनुको लागि, बुझ्यो। नयाँ इक्विपमेन्ट किन्ने त्यो सम्भव हुँदैन सधैँभरि है त। सेकेन्ड लेयरमा हामीले के गर्नु पऱ्यो भने हामीले आफ्नो ट्रेनरहरू राम्रो हुनु पऱ्यो हामीसँग है। ट्रेनर भनेको हाम्रो एसेट हो कि, किनकि उनीहरूले गर्दा हामीसँग मेम्बर आउँछ है।
अब थर्ड लेयर भनेको के हो? कम्युनिटी हो। कम्युनिटी भनेको चाहिँ हामी। अब यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट रोल भनेको हाम्रो स्टाफहरूको हुन्छ कि, इन्क्लुडिङ ट्रेनर्स पनि होइन। हामीले हाम्रो क्लाइन्टसँग कसरी इन्टरेक्ट गर्छौँ होइन, उनीहरूलाई हामीले कस्तो भाइब्स दिन्छौँ होइन, अनि उनीहरूलाई हामीले कतिको अर्गनाइज गर्न सक्छौँ, त्यो कुरा भयो है त। अब यसमा हामीले के गर्नु पऱ्यो भने सबभन्दा पहिला फर्स्ट कुरा पिपल्स फर्स्ट के है, मान्छेहरूलाई प्रायोरिटी दिने सबभन्दा पहिला, मेन मिसै नगर्नुपर्ने कुरा पोजिटिभ भाइब्स है। एकदमै लाइक मेरो आज मुड अफ छ होइन, मेरो घरमा मेरो कसैले मलाई के भन्यो होइन, म स्याड भएँ, अब म यहाँ आएँ, त्यो स्याडनेस मसँग मैले बोकेर ल्याएको छु, म यहाँ आएँ, म यहाँ आउँदाखेरि एउटा क्लाइन्ट आएर कस्तो यो पानी नै आएको छैन भनिदियो, मेरो मुड उसै पनि खराब छ, अब मलाई उठ्यो रिस, खराब छ भने अर्को जिममा गयो भइहाल्यो नि, किन यहाँ आउनु पऱ्यो होइन, सक्यो नि त हामी त होइन होइन। अब त्योनिर चाहिँ हामीले कन्ट्रोल गर्न सक्नु पऱ्यो कि, जस्तै तपाईँको बाहिरको इमोसन वर्कमा सकेसम्म ल्याउन नदिने, बुझ्नुभयो नि। अनि अलवेज क्लाइन्टहरूसँग जहिले पनि पोजिटिभ भएर कुरा गर्ने। अब कुनै कुनै केसमा कोही क्लाइन्टहरू चाहिँ एकदमै लाउड हुन्छ, किचकिच गर्ने हुन्छ, टक्सिक हुन्छ कि, तिनीहरूलाई ट्रिट गर्ने डिप्लोमेटिक भएर ट्रिट गर्ने कि। जस्तै अब मानौ कसैले डिस्काउन्ट माग्ला होइन, होइन डिस्काउन्ट दिनु मिल्दैन सर, हाम्रो पोलिसी नै यही हो भनेर मिठरी बोल्ने, अझै उसले कराउनु दिने। जो मान्छे जति करायो नि त्यो लास्टमा त्यो त्यति नै त्यसले आफूलाई नराम्रो देख्छ कि एट the end होइन। सो हामी चाहिँ काम कुल कलेक्टिभ भएर कुरा गर्ने कि है त। अब सेकेन्ड लेयरमा चाहिँ फ्रेन्डसिप, मान्छेलाई बोन्डिङ हुन दिनु पऱ्यो कि, बुझ्नुभयो नि। अनि उनीहरूसँग एकअर्कालाई कम्युनिकेट गर्न पाओस् उनीहरूले। र अब हाम्रो काम as a staff, as a gym, like हामी त यहाँको मेन कोर हो नि त, हाम्रो काम भनेको के भने उनीहरूले बोल्दाखेरि सुन्ने है, यो सबभन्दा इम्पोर्टेन्ट छ। किन भन्दाखेरि एकछिन है त, सो ल स्योर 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 सुन्नु, जस्तै हामीले सुन्नु किन इम्पोर्टेन्ट छ भने होइन, अब क्लाइन्टले केही भन्यो होइन, तपाईँले उसको कुरा सुन्नुभयो ध्यान दिएर होइन, यो सेल्समा एकदम इम्पोर्टेन्ट छ। उसको कुरालाई सुन्नुको मतलब के हो भने सुन्नु सुन्नु हो कि, फेरि सुने जस्तो गर्नु सुन्नु होइन, बुझ्यो है त। लिसन भनेको लिसन टु लिसन है, सुन्नको लागि सुन्ने कि जज गर्नलाई सुन्ने होइन कि, बुझ्यो नि। यो एकदमै इम्पोर्टेन्ट छ। हामी सबैले भन्छौँ we need to listen, we need to listen, तर we don't listen के, we don't listen at all. फर्स्टमा I want you guys to be able to listen to your client. उसले खासमा भन्न के खोज्या हो, उसको रियल कन्सर्न के हो होइन, what he or she is not being able to understand है, उसले के कुरा भन्न खोजिरहेको छ त, हतपत्त नबोल्ने के। जस्तै मैले के भने एकछिन पज सुन्ने, किन भने होला उसले यस्तो, के होला reason, and then you respond है। है जति listening is a white magic के। कसैले तपाईँलाई राम्रोसँग सुन्यो भने तपाईँलाई पनि खुसी लाग्छ नि त होइन। You also like that, you also like that, everyone likes that. So we wanna give the same thing to our clients होइन। जब सुनिरहेको हुन्छ नि, listen like you have all the time in the world. मसँग 24 घन्टा छ होइन, मसँग कुनै हतार छैन, मलाई कहीँ पनि जानुपर्ने छैन, त्यो सोचेर सुन्ने। जस्तै हिजो साँझ एउटा क्लाइन्ट आउनुभएको थियो यहाँ, मेरो पिटी क्लाइन्ट आइसकेको थियो, उसले पिटी प्याकेज दिन्छु भनेर बसिरहेको क्लाइन्ट थियो। अब मेरो पुरानो क्लाइन्टलाई छोड्नु मिलेन, मैले टाइम भनिसकेपछि मैले उसलाई टाइम दिन पाएन, उसले प्याकेज के अरे मसँग चाहिँ स्क्यान गर्छु भनेर भनेको मान्छे गोविन्द दाईसँग कुरा गर्न भनेको, पछि के के भनेर म मेरो स्क्यानमा पैसा छैन, म उता गएर के अरे ऊबाट पैसा लिएर आउँछु भनेर गायब मान्छे, बुझ्यौ नि। सो त्यो हुन्छ कि उनीहरूलाई हामीले निग्लेक्ट गऱ्यौँ, प्रायोरिटीमा राखेनौँ भने क्लाइन्टले के सोच्छ भने यसले मलाई टाइम त देखाएन, मलाई राम्रोसँग कोचिङ के देला, बुझ्यौ। हामीलाई पनि मन पर्दैन नि त, हामी कुनै ठाउँमा गयौँ, केही कुरा गर्न गयौँ भने इफ त्यहाँको म्यानेजमेन्टले हामीलाई राम्रो ट्रिट गरेन, हाम्रो कुरा सुनेन होइन, हामीलाई मन पर्दैन नि त है। सेकेन्ड कुरा, कहिले पनि क्लाइन्टलाई रङ प्रुभ नगर, बुझ्यौ। Never argue with the clients है। आर्ग्युमेन्ट गऱ्यो भने डिफेन्सिभ हुन्छ कि, बुझ्यो नि। जस्तै अब तिमीले मलाई के भन्यौ होइन, प्रज्वल दाई तपाईँले यो गरेको मलाई चित्त बुझेन भन्यो होइन, अनि मैले कहाँ हुनु किन भन्यो, तिमी मेरो बिचमा तँ तर ममा हुन्छ कुरा हुन्छ, अनि तिमीले मलाई राम्रो मान्ने छौ भने पनि होइन, यसले मलाई यस्तो भन्यो, यो दाइको यस्तो भन्यो मलाई मेरो मन दुखायो भन्छ, मैले पनि यस्तो भन्यो भन्छ। त्यो ठाउँमा तिमीले मलाई के भनिरहेको छौ मैले आर्ग्यु नै गरेन होइन, मैले बुझेँ तपाईँको कुरा, I totally understand होइन, I don't, म तिमीलाई रङ प्रुफ गर्नु मेरो जब नराख्ने कि, बुझ्यौ नि है। So don't argue with clients, listen to your client है त। अब कम्युनिकेट गर्दाखेरि कुनै पनि कुरा क्लाइन्टलाई भन्दाखेरि बुझाउँदाखेरि यसरी बुझाउनु पऱ्यो कि तिमी 3-4 वर्षको बच्चालाई बुझाए जस्तै बुझाउनु पऱ्यो, बुझ्यौ नि? र सानो बच्चा छ, तिमी त्यो बच्चासँग कुरा गरिरहेछौ होइन, एकदम राम्रोसँग कि उसले बुझ्यो कि बुझेन, मेक स्योर कि he understand. Communication गर्न एकदमै गाह्रो हुन्छ कि यदि तिमीले डेलिभर गरेको म्यासेज मैले बुझेन भने त्यो कम्युनिकेसन होइन, बुझ्यौ नि? त्यसले झन् कन्फ्युजन क्रिएट गर्छ कि है। सो एकदमै राम्रोसँग बच्चालाई बुझाएको जस्तै बुझाउनु पऱ्यो, जति सजिलो तरिकाले बुझायो त्यति राम्रो है त, बुझ्यौ नि? अब सेकेन्डमा अब हामीले के गर्छौँ भने हामीसँग क्लाइन्ट आउँछ है, हामीसँग क्लाइन्ट आइसकेपछि क्लाइन्टले के न के सोध्छ तपाईँहरूसँग होइन। अब उनीहरूलाई के भन्ने भन्दा ग्रिट गर्ने फर्स्टमा है, हेलो भन्ने, स्माइल फेस दिएर ग्रिट गर्ने, नाम लिएर ग्रिट गर्ने, चिनेको क्लाइन्ट छ भने उनीहरूको नाम लिएर ग्रिट गर्ने होइन। अब हेलो ओनिडा भन्दा र हेलो भन्दा फरक हुन्छ नि त, हेलो सबिना भन्यो भने फरक फिल गर्छ कि। सो त्यो क्लाइन्ट यहाँबाट जान लाग्छ भने त्यो this is mandatory है, यो गर्नैपर्छ, सकेसम्म you need to do. क्लाइन्टलाई उसको नामले ग्रिट गर्ने होइन, अनि उसको मुड अनुसारको मुड देखाउने। फेरि ऊ एकदमै स्याड छ भने पनि हाँसेर बोल्ने रिसाउँछ फेरि होइन, तर ग्रिट गर्न नभुल्ने है। अब सेकेन्ड कुरा भनेको चाहिँ ग्रिट गरिसक्यो, उसले क्वेरी गर्छ कि ऊ आउँछ सोध्छ होइन, उसले सिधै सोध्यो भने सुन्ने पहिला। इफ त्यो क्लाइन्टले तपाईँलाई क्वेसन सोध्यो भने सुन्ने सुन्ने सुन्ने, बुझ्न ट्राई गर्ने होइन, अनि एन्सर दिने कि। जस्तै म यहाँ आएँ, म क्लाइन्ट हो, म तिमीसँग आएँ, अनि तिमीले मलाई हेलो दाइ भन्यो, बोल त एकचोटि हेलो भन त, अब लाइक वेलकमिङ हुनु पऱ्यो है। वेलकमिङ भनेको हेलो सर नमस्ते, hello sir good evening, good afternoon होइन, नचिनेको मान्छे छ भने होइन। अनि सकेसम्म उठेर I contact गर्ने कि है, आँखामा हेरेर भन्ने कि, फरक पार्छ कि है त। अनि त्यो भनिसकेपछि ऊ आउँछ, ऊ आएर यदि ऊ बोल्न सुरु गर्यो भने बोल्न दिने, बुझ्यौ? यदि if the client is saying something you don't interrupt them, बुझ्यो नि? If they are saying something you don't interrupt at all. अनि मैले भन्छु तपाईँहरूले के के छ तपाईँको जिममा मेम्बरसिप, कस्तो कस्तो प्याकेजहरू छ, के छ, तपाईँहरूले यस्तो च्यालेन्जहरू लन्च गर्नु भएको छ भन्छ होइन। एकछिन रोके जस्तो गर्ला क्लाइन्ट, एकछिन पज गर्ने, सुन्ने होइन। अब त्यसपछि के भन्ने त, सेकेन्डमा के भन्ने, सर हामीसँग छ यो कुराहरू, तपाईँ यहाँ खास आउनुको उद्देश्य चाहिँ के हो, तपाईँको गोल चाहिँ के हो भन्ने कि। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है। हजुरको गोल चाहिँ के हो भनेर सोध्ने कि होइन। अब मुइथाई गर्न आएको हो कि, बक्सिङ गर्न आएको हो कि, जिम गर्न भनेर आएको हो कि होइन। Try to find out their goals के, बुझ्यो? फर्स्टमा गोल थाहा पाउनु ट्राई गर्यो, अनि उनीहरूले भन्छ मेरो गोल यो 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 छ यताउता भनेर भन्छ होइन। अब बक्सिङ गर्न भनेर आएको छ भने बक्सिङको प्याकेज हामीसँग छ होइन, बक्सिङको यस्तो यस्तो छ, यो यो छ भनेर एक्सप्लेन गर्न सुरु गर्यो तिमीहरूले होइन। अनि सेकेन्डमा मुइथाई भन्यो, सेकेन्ड एक्सप्लेन गर्न सुरु गर्यो, जिम भन्यो, जिमको भनेर एक्सप्लेन गर्न सुरु गर्यो होइन। अब त्यसपछिको स्टेप, अब once they start to say their goals होइन, we have this form के। So this is basically, where is this? अब यो फर्म भनेको चाहिँ यो छ नि, circle the reason that best describe why you came in today होइन। यो फर्मको मेन उद्देश्य भनेको नै क्लाइन्टहरूलाई प्रि फ्रेमिङ गर्नलाई हो, बुझ्यो नि? यो फर्मले नै उनीहरूलाई बुझाइदिन्छ सबै कुरा राम्रोसँग है। सो अब मानौ कोही मान्छे, कोही क्लाइन्ट आयो होइन, अब मुइथाई बक्सिङ गर्ने जाउँ भनेर आयो, ठिक छ, उसले गर्यो, सामान्य फिटनेस गोल बोकेर आएको छ भने तिमीहरूलाई कन्फ्युज भयो, के बुझेन, just give this form, ask them to fill up. Fill up गर्दाखेरि उनीहरूसँग बसेर बुझाउने होइन। यति फर्मले नै उनीहरूले किन्ने नकिन्ने डिसाइड हुन्छ कि है। This will, किनभने यो I have design this in a way that यो सबै ट्रिकहरू इम्प्लिमेन्ट भएको छ कि यसमा। जस्तै first question, circle the reason that best describe why you came in today. तपाईँ यहाँ आज आउनुको मेन रिजन के हो त्यसलाई सर्कल गर्नुहोस् भन्यौँ क्या हामीले होइन। सो टिक लाउँछ कुनैमा एउटामा होइन। सेकेन्डमा के छ, how much do you weight, what's your current body fat होइन। आज तपाईँको बडी फ्याट पर्सेन्ट कति छ भनेको बडीमा फ्याटको पर्सेन्ट कति छ। बडी फ्याट पर्सेन्ट भनेको मानौ हाम्रो बडीमा बडी हड्डी, मासु, छाला, बोसो सबै मिलेर बनेको छ होइन। त्यसमा कति पर्सेन्ट बोसो हो, कति पर्सेन्ट चाहिँ मासु हो त, त्यो थाहा पाउने। जस्तै मेरो वेट पनि 80 किलो छ होइन, अनि अर्को एउटा मोटे पेट लगाएको दाइको वेट पनि 80 किलो छ होइन। त्यो पेट लगाएको दाइको 80 किलो बोसो भएर भयो, मेरो 80 किलो मसल भएर भयो। उसको बडी फ्याट पर्सेन्ट 25% छ भने मेरो 10% छ होइन। सो त्यो वेटले मात्रै फरक परेन नि त, बडी फ्याट पर्सेन्ट म्याटर गर्यो नि त।
होइन, कति पर्सेन्ट चाहिँ फ्याट हो त त्यो है, त्यो चाहिँ यो क्वेसनले सोध्यो कि। अब उनीहरूलाई थाहा हुँदैन यो, त्यो हामीले यो राख्नुको रिजन भनेको नै उनीहरूलाई हामीले आफूलाई अथोरिटीको रूपमा चिनाउनलाई हो, बुझ्यौ? तपाईँहरूलाई थाहा छैन भने देखाउनलाई हो होइन, थाहा ए यो भने के भन्छ उनीहरूले, अनि एक्सप्लेन गर्ने कि त्यसपछि, बुझ्यौ नि? अनि त्यसपछि थर्डमा के छ, how much do you weight, what's your body fat, sorry describe your goal that will feel so amazing to achieve, you could not help but be permanently proud. भनेको तपाईँको यस्तो गोल के हो होइन, जुन गोल तपाईँले अचिभ गर्यो भने तपाईँ एकदमै प्राउड फिल गर्छ है। त्यो गोल तपाईँले अचिभ गर्नुभयो भने तपाईँलाई केही पनि चाहिँदैन। यो गर्ने बित्तिकै क्लाइन्टले के गर्छ, इमेजिन गर्छ कि
10 kg weight gain.
होइन, समथिङ लाइक that होइन। सबैको गोल हुन्छ एउटा, अनि उनीहरूले आफ्नो गोल भन्छ, त्यसपछि उनीहरू सपनाको दुनियाँमा गुमाउँछ एकछिन। यो क्वेसनको एन्सर राम्रोसँग दिन बुझ्यो भने त्यो मान्छे एकदमै इमेजिन गर्न थाल्यो कि उसले, ए यति गर्नु छ, अल्टिमेट गोल, यस्तो हिरोइनीको जस्तो फिगर मानौँ होइन, अथवा हिरोको जस्तो बडी होइन, समथिङ लाइक that के। अब मुइथाई प्लेयर हो भने बक्सिङ च्याम्पियन, मुइथाई च्याम्पियन होइन, समथिङ लाइक that होइन, त्यो गोल है त। अनि how long do you think this will take to accomplish on your own. अब यो किन राख्यो त भने उनीहरूको गोल त छ होइन, तर उनीहरूलाई हामी किन चाहियो त? यदि उनीहरूले आफै गर्न सक्छु भन्यो भने त चाहिँदैन। यो भनेको तपाईँले सक्छ त आफै गर्न भनेर सोध्या हो, तर इन्डाइरेक्टली, बुझ्यौ? तपाईँहरूले आफै गर्न सक्छ त भनेर सोध्या, उसले भन्छ नि जब यास भन्छ नि, सरी यति दिन लाग्छ भन्छ नि, ए यो त म एक्लै त 2-3 वर्ष लाग्छ, 5-6 वर्ष लाग्छ भनिदिन्छ नि उसले होइन। हो त्यहाँ हामीले के भन्छ, ए हामी त यति दिनमा तपाईँलाई गरिदिन सक्छौँ, बल्ल हामी आयौँ कि त्यहाँ। जस्तै अब हाम्रो 6 विक च्यालेन्ज भनेर हामीले मार्केटिङ गरिरहेछौँ नि, 6 विकमा 4 to 5 kg weight loss गर्न सक्नुहुन्छ तपाईँले भनेर भनेको आफै
1 दिन 1 मन्थमै सक्छु।
सक्छ। तर क्लाइन्टलाई त के लाग्छ, एकछिन गाइज एकछिन, क्लाइन्टलाई के हुन्छ भने 4-5 kg भनेको ठुलो हुन्छ कि, उनीहरूलाई त 6 विकमा हुन्छ भन्ने विश्वासै छैन नि त। 6 विकमा मेरो बडी चेन्ज हुन्छ हो भन्ने हुन्छ नि त होइन। सो त्यसको लागि यो राखेको क्या हामीले है। अब थर्डमा 5मा के छ, do you want to sustain it after achieving it भनेको यो चाहिँ अब हामीले उनीहरूलाई प्रि फ्रेमिङ गऱ्यौँ, यहीँदेखि नै हामीले कोचिङ गर्न सुरु गऱ्यौँ होइन। एकचोटि मात्र गोल एचिभ गरेर त हुँदैन, सस्टेन पनि गर्नुपर्छ भन्ने यस भन्छ उनीहरूले है। यसको एन्सर चाहिँ तपाईँलाई एकचोटि अचिभ गरेर पुग्छ त भन्छ भनेर सोध्यो कि, त्यसलाई मेन्टेन पनि गर्ने हो कि जस्तो तपाईँ कसै कसैको बिए मात्रै आइरहेको छ मेरो, मलाई बिएमा मात्रै पातलो भए पुग्छ भन्ने मान्छे नि हुन्छ नि त होइन। होइन म त, तर यसको एन्सर प्रायः सबैले अँ नै भन्छ, कसैलाई पनि म नराम्रो बन्छु भन्ने नराम्रो बन्छु भन्ने हुँदैन है।
मलाई
अब यसपछि के छ, how long have you wanted this, तपाईँले यो वेट लस गर्न खोजेको, वेट गेन गर्न खोजेको, च्याम्पियन बन्न खोजेको होइन, तपाईँको गोल एचिभ गर्न सोचेको, तपाईँको डिजायर छ नि जुन तपाईँ जे गर्न चाहनुहुन्छ, यो चाहेको कति भयो टाइम, यसले पेन क्रिएट गर्छ कि मनमा। उनीहरूले भन्छ ए 2-3 वर्ष भयो, 2-3 वर्ष भयो वेट लस गर्न खोजेको, वेटै लस भएन, बुझ्यौ भन्छ उनीहरूले होइन। त्यो उनीहरूलाई हामीले उनीहरूको पेन घाउ कोट्टा हो कि, घाउ छ नि त लुकेको, उनीहरूले निकालेको छैन नि त्यसलाई कोट्टाएको। किन कोट्टाएको भने जबसम्म उनीहरूलाई केही पेन हुँदैन, केही प्रब्लम हुँदैन, उनीहरूले किन्दैन, सर्भिस लिँदैन। त्यो पेन रिमुभ गर्ने माध्यम चाहिँ हामी हो, बुझ्यौ नि है। अनि त्यसपछि के भन्छ अब सेकेन्डमा के छ, why is it important to, तपाईँको लागि यो किन इम्पोर्टेन्ट छ वेट लस गर्नु होइन। होइन म मोटी भएँ, मलाई साथीहरूले बुल्ली गर्यो भन्छ कसैले, कसैले मेरो हेल्थ खराब भइरहेछ, हेल्थ ठिक पार्नुपर्छ, डक्टरले वर्कआउट गर्न भने हा, फिट हुन भने हा भन्छ। कसैले मेरो बोयफ्रेन्डले मलाई ब्रेकअप गरिदियो म मोटी भएर भन्ला, कसैले मेरो गर्लफ्रेन्डले मलाई छोडिदियो भन्ला होइन। सो त्यो उनीहरूको रिजन हामीले बुझ्यौँ कि होइन। अनि त्यसपछि यो किन इम्पोर्टेन्ट छ भने पछि सेल्स गर्दा यो कुरा काम लाग्छ। सेल्सको स्पेसिफिक त्यो क्लोजहरू पछि सिकाउँला, बिस्तारै सिकाउँछु म होइन। अब थर्डमा के छ, we need to, यो भनेको चाहिँ तपाईँले आफ्नो गोल एचिभ गर्नलाई केही गर्नुपर्छ भनेको तपाईँलाई हामीलाई पैसा तिर्ने बित्तिकै तपाईँ गोल एचिभ हुँदैन। तपाईँलाई हामीले कोचिङ गर्छौँ, तपाईँलाई हामीले सिकाउँछौँ, तर गर्ने तपाईँले हो, तपाईँले एक्सनहरू लिनुपर्छ, तपाईँको हातमा छ यो कुरा है। हामीले तपाईँको लागि खाना त हामीले खान्नौँ होइन, तपाईँको लागि खाना मैले खाइदिने भए त म तपाईँलाई ग्यारेन्टी नै दिन्थेँ, तर खाना त हामीले खान्नौँ नि, तपाईँले खाने हो। तपाईँको लागि एक्सर्साइज त हामीले गर्दैनौँ, तपाईँले गर्ने हो है। So it's on your hand. तपाईँलाई हामीले गाइडेन्स कोचिङ चाहिँ हामी बेस्ट प्रोभाइड गर्छौँ, तपाईँ एग्री गर्नुहुन्छ नि यो कुरामा भनेर भने हो कि होइन। यो भन्ने बित्तिकै सबै कुरा उनीहरूले बुझ्यो नि त होइन। क्लाइन्टले क्लियरली बुझ्यो कि तिमीहरू एक्सपर्ट हुनु परेन क्या सेल्समा, this script works है त, anyone can sell using this के है। थर्डमा के छ,
यो त अब के अरे उनीहरूले त्यो फर्म फिलअप गरेर नदिए भइगयो नि, त्यो उनीहरूले जे भने नि भन्नुहोस्
तर उनीहरूले यो कुरा बुझ्दैन भने चाहिँ हामीले उनीहरूलाई बसेर बुझाउनुपर्छ, That will be better.
होस्।
है।
उनीहरू आएपछि हामीले गर्न मिलिहाल्छ नि, हामी फर्म फिलअप गर्न दिउँ।
सो सेकेन्डमा why will you be success भनेको तपाईँ सक्सेसफुल हुन्छ भनेर किन लाग्छ त, है त, बुझ्यो? Why will you be success भनेको why do you think you will be success भन्नुको मतलब तपाईँलाई वेट लस गर्नु छ, मानौ सबिनाले भन्ला मलाई ओलम्पिक वेट च्याम्पियन बन्नु छ, तिमी सक्सेसफुल हुन्छ जस्तो किन लाग्छ भन्यो, होइन म गर्छु, म गर्छु भन्यो नि त, होइन?
because म गर्छु।
म आर्ट उसले देखायो नि त कन्फिडेन्स, म मोटिभेटेड छु, म मोटिभेटेड छु, म गर्छु भन्छ नि त उसले, होइन?
कोही कोहीले चाहिँ गर्दैन।
सो त्यही सुन्नलाई लेखायो कि यो भन्यो भने उनीहरूलाई अझै रिइन्फोर्स हुन्छ कि डिसिसन लिनलाई, है त। अब यसमा 10 क्वेसन के छ, हाम्रो एभरेज क्लाइन्टले 35 LB loose गर्छ or 9% body fat lose गर्छ विदिन 12 विक्स, है, बुझ्यो नि है। यसको यो भन्नुको मतलब के हो त रचना, यो क्वेसनले के भनिरहेछ?
के अरे? Average client lose 35% body fat I अँ
सो यो भन्यौँ नि हामीले, अब क्लाइन्टलाई हामीले भन्नु परेन कि तपाईँहरूको प्रोग्रामले के गर्छ, कति वेट लस हुन्छ भनेर, हामीले उसलाई झ्याम्मै सोध्यौँ। यो क्वेसनले हामीले के गर्यो भने, ओनिडा बस्छ त्यहाँ, यो क्वेसनले के गर्यो भने हामीले उनीहरूलाई आफै भन्यौँ कि हाम्रो प्रोग्रामले तपाईँलाई 12 विक्समा तपाईँको 10-12 किलो वेट लस गराउन सक्छौँ हामीले, हुन्छ भनेर उनीहरूलाई होप दिएको क्या हामीले। अनि हामीले 100% भनेको हामीले के भन्यौँ, एभरेज क्लाइन्ट भन्यौँ कि, भनेको सबैजनाको हुन्छ भन्ने त छैन, हजुर सबैजनाको भन्ने छैन नि त, एभरेजले चाहिँ यति गर्छ, तब तपाईँको हातमा भर पर्छ भन्ने हिसाबले गयो कि, है त।
Not everyone. Not everyone.
अब can you come in to workout 3 times week 3 days a week भनेको हप्तामा 3 दिन त वर्कआउट गरेर आउनु सक्छ नि जिममा भने। अब हामीले तपाईँ 3 दिन मात्रै आउनुपर्छ, तपाईँ 3 दिन मात्रै हामी ट्रेनिङ गराउँछौँ, किनकि 6 दिन गरायो तिमीहरूले बुझ्नुपर्छ, एक्सप्लेन गर्नुपर्छ है।
या। उनीहरूले फिलअप गरिहाल्छ नि।
यसरी अल्छी भयो भने सेल्स हुँदैन। हेर मैले अघि भने नि अटेन्सन दिने भनेर, this is not attention, बुझ्यो नि, पैसा आउँदैन।
यो त फर्म फिलअप आफै गर्न लगाउनु भने होइन, तिमीले के एक्सप्लेनेसन दिने हामीले?
होइन होइन, उनीहरूले फर्म फिलअप गरेर आयो, पछि सोध्छ नि त क्वेसन, बुझ्दैन, अनि उनीहरूले यो फर्म बुझेन भने त
सोध्यो भने त म हामीले एक्सप्लेनेसन गर्न आइहाल्छ नि।
सो फर that why किन भनेर बुझाइरहेको हो नि त, यदि रङ एक्सप्लेनेसन गऱ्यो भने नि। सो अन्डरस्टुड है, यो बुझ्यो नि होइन।
त्यो याद हुँदैन नि सबैलाई।
अब थर्डमा करेन्ट वेट डिजायर वेट होइन, कति छ के छ भनेर सोधे है। गाइज लेजी नबन, सेल्स आउँदैन, आफ्नो आफ्नैलाई घाटा हो।
यो त मलाई भन्, यो त ठिक छ।
How you तिमीले बुझ्यो भन्दामा उसले बुझेको छैन होला नि त।
मैले उ त्यो प्राइसको कुरा गरेँ।
प्राइसको कुरा गर्छु मैले, we will come there. So have you struggle in the past with eating well consistently होइन, यस होइन, यस भन्छ होइन, उसको पेन अझै प्रोभोक भयो होइन। मैले पहिला
कन्सटेन्टली राम्रो खाएर पनि वेट लस हुँदैन नि त, नो पनि आइपुग्छ।
त्यो नो भन्ने मान्छे हुन्छ, त्यसलाई त्यही अनुसारले डिल गरिन्छ। सो यस भन्छ होइन, अब नो भन्ला होइन, त्यसपछि नो भन्यो भने के हुन्छ, यहाँ सेकेन्डमा के आयो, have you struggle in the past working out consistently, yes. दुइटै कुरा भयो भने त वेट लस त हुन्छ नि त, राम्रो खाएर वर्कआउट गर्दा वेट लस जसरी पनि हुन्छ, कि त उसले खान जान्छु भनेर नजाने हुन्छ
जङ्की हानिने पनि हुन्छ।
होइन। अब यो दुइटामा उनीहरूको प्रब्लम हामीले थाहा पायौँ क्या यहाँ।
म जस्तै।
अब हामीले यो किनभने अब के भन्छौँ, तपाईँले स्ट्रगल गर्नुभएको रहेछ, तपाईँलाई हामी कसरी खाने भनेर गाइडेन्स दिन्छौँ, तपाईँलाई हामीले यस्तो डाइट प्लान दिन्छौँ जो तपाईँले फलो गर्न सकोस् होइन। तपाईँलाई प्रत्येक स्टेप बाई स्टेप हामी तपाईँलाई गाइड गर्छौँ। तपाईँ कतै पार्टीमा जानुभयो भने के खाने हामी तपाईँलाई सिकाइदिन्छौँ होइन, कसरी खाने भनेर सिकाइदिन्छ, हाम्रो कोचले तपाईँलाई सिकाइदिनुहुन्छ, बुझ्यौ? यो कुरा हामीले यहाँ सल्भ गर्ने कि प्रब्लम हो, यसको चाहिँ हामीले पैसा लिने हो कि, बुझ्यौ? यसरी बेच्ने हो, do you understand? अनि सेकेन्डमा के भन्छ, वर्कआउट गर्न मैले एकदमै स्ट्रगल गरिरहेको छु, मलाई वर्कआउट गर्न गाह्रो हो। तपाईँको हाम्रो कोचले तपाईँलाई कल गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ, कसरी गर्ने के गर्ने सिकाइदिनुहुन्छ होइन, पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहुन्छ। ग्रुपमा हामी ट्रेनिङ गर्दा साथीभाइसँग गर्दा तपाईँलाई मजा आउँछ, so that you will stay consistent, बुझ्यौ नि है। अब थर्डमा के भन्यो, do you think if you had an expert showing you how to reach your goals will you get there faster than on your own? अझै यस, त्यो त अफकोर्स भन्छ उनीहरूले होइन।
यस।
थर्डमा के आयो, if you had daily accountability helping you implement the steps hit your goals, do you think you will more likely hit your dream down the road? भनेको तपाईँलाई हामीले सिकायौँ भने त गोल एचिभ हुन्छ जस्तो लाग्छ नि त, अँ भन्छ। नो भन्ने मान्छे, यो सबै न्यु खोज्ने मान्छे छ भने त्यो मान्छेलाई अब फर्दर कुरा नगरे भयो, नकआउट होइन। अब त्यो किन नो भन्छ भने तपाईँलाई त्यो मान्छेले मन पराएन कि, that's the reason. तपाईँले के भन्नुभयो, तपाईँको फेसै मन परेन होला उसलाई होइन, बोलेको टोनै मन परेन समथिङ होइन भने मान्छेले प्रायः यासै भन्छ।
टक्कै।
थर्डमा I realize my goal may take longer but permanent success is more important भन्छ, एग्री भन्छ होइन। डिसएग्री भने आर्ग्युमेन्ट हुन्छ उहाँ, त्यो भयो भने चाहिँ तिमीहरूले अब आफूले ह्यान्डल गरेर कोही अब माथिको मान्छेलाई मसँग कुराहरू लाउन सक्छौ, अब आफै सक्छौ भने बुझाउन सक्छौ, अथवा त्यो मान्छे डिस्क्वालिफाई भयो कि बुझ्यौ? त्यो मान्छे प्रस्पेक्ट भएन क्या, सस्पेक्ट भयो क्या त्यो मान्छे, है त। अब यो फर्म भरिसक्यो। अब यसपछि तिमीहरूले अब यहाँ त सबै थाहा भयो नि त उसको पेन के छ कसो भने। अब के भन्ने, अब हामीसँग तपाईँको गोल एचिभ गर्नको लागि प्रोग्रामहरू छ। यहाँ तिनवटा अप्सन छ तपाईँसँग, होइन। फर्स्ट अप्सन भनेको तपाईँ पर्सनल ट्रेनर राखेर काम गर्ने। यसमा तपाईँलाई हामीले डाइट प्लान दिन्छौँ, डाइट प्लानलाई कन्टिन्यू मोडिफिकेसन गर्ने, कसरी खाने, बाहिर गएको बेलामा के खाने, होइन, तपाईँको लागि स्पेसल के चाहिन्छ, कति खानुपर्छ तपाईँको गोल एचिभ गर्न, सबै कुरा सिकाइदिन्छौँ। प्लस ट्रेनरले तपाईँलाई सेसनमा तपाईँलाई मात्रै सिकाउँछ, अरू कसैलाई सिकाउन, तपाईँलाई फुल अटेन्सन दिन्छ।
अरू हुँदा पनि हुँदैन।
तपाईँको बडीको असेसमेन्ट लगेर, तपाईँको निड, तपाईँको गोल अनुसार तपाईँलाई ट्रेनिङ गराउँछ, होइन।
भन्नु पर्यो।
तपाईँलाई सबसे तपाईँको बडीलाई पर्फेक्ट वर्कआउट गराउँछ उसले, है, बुझ्यौ? यसरी भन्नु पऱ्यो। अनि तपाईँले तपाईँको ट्रेनरसँग ग्रुप क्लास जस्तो फिक्स टाइममा आउनुपर्ने पनि छैन, ट्रेनरसँग कम्युनिकेट गरेर आफ्नो टाइम मिलाउन मिल्यो, होइन, यसरी भन्नु पऱ्यो कि, होइन, बुझ्यौ? अब यसमा चाहिँ तपाईँले सेसनको 3000 तिर्नुपर्छ पर सेसनको। अब एक महिनाको तपाईँले प्याकेज लग्नुभयो भने पर्सनल ट्रेनिङको हप्तामा 3 दिन ट्रेनिङ हुन्छ, 1 मन्थको प्याकेज 36,000 हुन्छ। यसमा तपाईँले जिम सिम सबै कुरा पाउँछ, बुझ्यौ? अन्डरस्ट्यान्ड? यसरी भन्ने, पिटीको प्याकेज यसरी भन्ने कि, बुझ्यौ नि?
यस।
अब यो महँगो भयो एकछिन यो भन्ने सुन्छ उसले, सुनो सक होस्, होइन, यत्रो महँगो भयो भन्ला के के भन्छ उनीहरूले, होइन। सो अब हामीसँग सेकेन्डमा अरू दुईवटा अप्सन छ, त्यो भनेको
सेमी प्राइभेट, यो सेमी प्राइभेटमा कतिजना म्याक्स मान्छे?
4जना म्याक्स, सेम कुरा हो पिटी जस्तै, तर ग्रुपमा 4जना हुन्छ, होइन। अब यसमा पनि उसले सबै कुरा पाउँछ, जे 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 पिटीमा पायो नि, डाइट प्लान, एकाउन्टेबिलिटी, होइन, अनि वर्कआउट सबै कुरा पाउँछ। तर एउटा मात्रै फरक के छ भने उसले ग्रुपमा गर्छ क्या, 4जनाको ग्रुपमा, तर ठुलो ग्रुपमा होइन नि, 4जनाको ग्रुपमा काम गर्छ। माथिको पिटीबाट न ट्रेनरलाई फाइदा हुन्छ न हामीलाई फाइदा हुन्छ, किनभने यसमा एकजनाले 3000 तिरिरहेछ, होइन, यसमा 4जनाले 1875 तिरिरहेछ कि। सो धेरै पैसा आयो नि त हामीसँग, बुझ्यौ?
एउटै टाइममा।
होइन, एउटा टाइममा धेरै पैसा आयो हामीसँग। सो हाम्रो गोल भनेको नै पिटीलाई अझै महँगो पारिदिने हो कि, बिस्तारै बिस्तारै धेरै मान्छेले पिटी गऱ्यो भने पिटी अझै महँगो। हाम्रो गोल भनेको यो बिकाउने हो सेमी प्राइभेट, किनभने यसमा एउटा सेसन ट्रेनरले गर्यो, होइन, ट्रेनरले 4जनाको टेस्टिमोनी पायो एकै टाइममा, 4जनाले, अनि प्लस 3 दिनकै 22,500 पाउँछ ट्रेनरले, 4जना फिल भयो भने ग्रुपमा, होइन।
सेमी प्राइभेट एन्ड यो क्लास चाहिँ 22 22 22
सो दुईवटा भनेको 1 आवरकोमा 3 दिन 6 दिन मात्रै फिल भयो भने ट्रेनरले कति पायो?
22 22
22 इन्टु 22। अब तिमीहरूले पनि पाउँछ पैसा, यो बिकायो भने तिमीहरूले नि 25% कमिसन तिमीहरूलाई बाँडिन्छ।
22 22 22 22।
एकछिन सुन सुन सुन, सेमी प्राइभेटको बिकायो भने तिमीहरूले कमिसन पाउँछ, फेरि ट्रेनरलाई मात्रै पैसा दिँदैनौँ हामीले, तिमीहरूलाई पनि दिन्छौँ, बुझ्यौ नि? पर्सेन्टेज वाइज नै पाउँछ, जति बिकायो नि त्यो अनुसारले, बुझ्यौ? बुझ्यौ नि? 25% सेल्स टिमलाई बाँडिन्छ कि, जति सेल्स टिम भनेको तिमी, ऊ जो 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 जसले सेल्स गर्यो उसले सेल्स कमिसन पाउँछ फर्स्ट मन्थ कमिसनमा, होइन।
म पनि हो है।
अनि त्यसपछि अब थर्डमा आयो, के आयो? प्राइभेट ग्रुप सेसन, है त। प्राइभेट ग्रुप सेसनमा के हुन्छ त?
15जना max.
Sorry, group private, my bad, group सेसनमा 15जनाभन्दा बढी पनि हुन्छ, जतिजना अट्यो त्यतिजना हुन्छ, बुझ्यौ? बुझ्यौ नि, होइन?
15जना त म मजाले सक्छु।
जतिजना ठाउँले अलाउ गर्यो 15-20जना हालिदिने हुन्छ यसमा, होइन? त्यो उनीहरूलाई भन्नु पऱ्यो, किनकि यसमा पनि मान्छे कम भयो भने त माथि कसैले पनि लिँदैन, होइन? सो हामीले चाहिँ यसलाई, यो हाम्रो टप अफ the funnel यो भयो, होइन?
सब देख्दाखेरि चाहिँ
यो देख्छ मेन, तर यो होइन हाम्रो मेन। यो त हामीले फ्री trial, अस्ति हामीले फ्री ट्रायल भनेर गरेका थियौँ नि, त्यो कारण चाहिँ त्यो हो कि यहाँ त हामीलाई मान्छे जसरी पनि ल्याउनु छ यो क्लासमा, होइन?
I know.
अनि यो क्लास गऱ्यो, यो क्लास भनेको उनीहरूलाई चारो खुवाएको, होइन, डाइट प्लान दियो, यस्तो यस्तो पाउँछ भन्ने बुझ्यो, सेसन लग्यो, ट्रेनरसँग कम्युनिकेट गर्यो, होइन?
गाना।
अब पिटी गर्ने खोज्छ उसले, पिटी भनेर सोध्छ उसले, होइन? अनि त्यसपछि बेला हामीलाई प्रफिट आउनु थाल्छ कि। अनि अब ट्रेनरहरूले पनि के, अब त्यो ट्रेनर सबैजना छैन यहाँ, अब ट्रेनरहरूले त्यसपछि अर्को लेयर अफ प्रफिट कसरी हुन्छ भने पिटी बेच्यो, होइन, अब थर्डमा सप्लिमेन्ट बेच्नु पऱ्यो कि, सप्लिमेन्ट बेच्नु पऱ्यो कि, त्यो सप्लिमेन्ट चाहिँ जिमकोबाट बिकाउनु पऱ्यो।
सरी, कोलाजन छ माथि? कोलाजन छ?
अनि तिमीहरूले त्यसमा कमिसन पाउँछ फेरि। सुन, छैन छैन छैन, सुन, एउटा क्लाइन्टले तिमीहरूसँग वे प्रोटिन किन्छ, के के किन्छ नि, होइन?
कोलाजन छ भने म कमिसन अहिले खान्छु।
त्यो जो तिमीले बिकायो तिमीले पनि पाउँछ कमिसन, जसले बिकायो त्यसले पाउँछ, होइन?
त्यो कोलाजन छ कि छैन?
छैन कोलाजन त अहिले बिस्तारै आउँछ, यो अहिले एकैचोटि छैन, होइन?
मलाई अहिले चाहियो।
सो लिसन लिसन, अब यो ग्रुप क्लासमा के के हुन्छ? ग्रुप क्लासमा के के हुन्छ?
Exercise, diet plan, exercise,
सबै कुरा पायो, 3 दिन वर्कआउट गर्छ, होइन? यहाँबाट पनि गोल एचिभ हुन्छ उसको, नहुने होइन, होइन?
diet plan पनि हुन्छ, अकाउन्टेबिलिटी पनि
हुन्छ।
तर यसमा तिनटै कुरा पाउँछ। माथि यो तिनवटा सर्भिस छ हामीले बेच्ने होइन, तिनटैमा पाउँछ।
तिनटैमा पाउँछ।
तर
तर बल्कमा लिने
ग्रुप क्लासको त एउटा एउटा टाइम हुन्छ नि त, ग्रुप क्लासको त।
ग्रुप क्लासको टाइम चाहिँ फिक्स हुन्छ।
एकाउन्टेबिलिटी भनेको त त्यो दुइटामा मात्र हो नि त।
एकाउन्टेबिलिटी भनेको चाहिँ ट्रेनरले कन्टिन्यू सपोर्ट गर्ने हो कि, उनीहरूलाई कल गर्ने, क्लासमा आउनु भन्ने, उनीहरूले क्वेसन सोध्यो भने उनीहरू क्वेसन एन्सर गर्ने, यहाँ आएन भने किन नआएको भनेर फोन गर्ने, त्यसलाई चाहिँ एकाउन्टेबिलिटी भन्छ, बुझ्यौ?
यहाँ आउँदा। अनि कल मैले त गर्छु, मैले गर्छु।
उनीहरूले डाइटमा केही कुरा बुझेन भने कल गर्यो नि त, त्यो हेल्प गर्यो, बुझ्यौ? त्यसलाई चाहिँ एकाउन्टेबिलिटी भन्छ कि। जस्तै ग्रुपमा कुनै टेक्निक सिकेन भने यसरी गर्नुपर्छ, हामीले एक्सर्साइज त ग्रुपमै गयो भने गर्नु त गइरह नि त, बुझ्यौ नि कुरा है? सो पाउँछ। तर यसमा के हुन्छ, one to many, one to few, one to one भयो कि, बुझ्यौ? अब हामीलाई बेस्ट फाइदा हुने भनेको यो बाटो हो होइन। पिटी भनेको चाहिँ त्यो मान्छेलाई तर्साउनलाई राखेको हो, तर बिक्छ पिटी फेरि, जति महँगो राखे पनि कोही न कोही मान्छे हुन्छ जो पिटी नै लिन्छु भन्ने हुन्छ होइन, बुझ्यौ?
अब म पनि महँगो राख्छु।
तर एज अ पर्सनल ट्रेनर अब जस्तै जो मान्छेले तिमीहरूलाई महिनाको 25,000 तिर्न सक्छ नि पिटीको, त्यसले 35,000 पनि तिर्न सक्छ,
35,000 मात्र
40,000 पनि तिर्न सक्छ, 1 लाख पनि तिर्न सक्छ, तर तिनीहरूलाई रिजन दिनु पऱ्यो किन तिर्ने भनेर होइन।
किन?
अब त्यो चाहिँ ब्रान्डिङको एस्पेक्ट हो होइन, कसरी ब्रान्ड बिल्ड गर्ने भन्ने कुराको एस्पेक्ट हो, त्यो we will discuss some other day.
Why should I pay?
अब आजको लागि चाहिँ यो प्राइजिङको बारेमा बुझ्यो। यसमा पर्सनल ट्रेनिङ गऱ्यो भने 4 विकको एक महिनाको कति हुन्छ, 36,000 है पर्सनल ट्रेनिङको है।
36,000।
चाहे त्यो जसको सुकै होस्, मुइथाईको होस्, किक बक्सिङको होस्, जिमको होस्, जुम्बाको, सबको त्यही हो पिटीको रेट। जिमको रेट भनेको 3,000 पर सेसन
अब उनीहरूले एकछिन, वान क्वेसन। अब तिमीले यो प्राइस राख्यौ तर क्लाइन्ट पनि लिनै मान्ने भने के
हो। सेमी प्राइभेट गर्नु भन्ने
अनि यहाँ सुन न, अनि उनीहरूले आफ्नो क्लाइन्ट ल्यायो
ट्रेनर पाउँदैन, यहाँको ट्रेनर बाहेक कसैले पिटी गर्नु पाउँदैन,
ट्रेनरले के, ट्रेनरले नै क्लाइन्ट ल्यायो ट्रेनरले।
पाउँदैन। को?
अब जुम्बा टिचरले उसको उता बाहिरको स्टुडेन्ट यहाँ ल्यायो सपोज पिटी गर्नलाई
त्यही त जिमको रुलमा चल्नु पऱ्यो भनेको सेसनको 3,000 भन्दा कम हामीले जस्तै तिमी सस्तोमा गर हामीलाई मतलब छैन
कस्तो मान्छेले 10,000मा मात्रै पनि गराउँदैन।
होइन, त्यो त हामीलाई मतलब छैन। हामीले 3,000को रेटले लिन्छौँ। हामीले के एज्युम गर्छौँ भने तपाईँले 3,000 सेसनको चार्ज गरिरहेछ, तिमीहरूले सेसन कति गर्यो भनेर लेखेर राख्छौ, अनि हामीले यति पैसा तपाईँले दिनु पऱ्यो भनेर माग्ने हो ट्रेनरसँग।
ओके ल,
कममा गर्न बढी गर बरु तिमीहरूको मर्जी, 5,000मा सेसनमा गर, हामी we don't care, हामीलाई 3,000को रेटले पैसा दिनु पऱ्यो है। अब यो कुरा चाहिँ सेकेन्डमा के आयो तपाईँको सेमी प्राइभेटको होइन, पिटी महँगो छ भन्यो भने सेमी प्राइभेट गर्नु भन्ने हो कि 4जनाको ग्रुपमा गर्नु, पिटी जस्तै हुन्छ, खासै फरक पर्दैन होइन। अब एकचोटि ग्रुपमा मान्छे फिलअप होला भन्ने पनि छैन होइन, त्यो भनेर बिकाउनु पऱ्यो कि सबभन्दा पहिला कल्चर राख्नु पऱ्यो कि सेमी प्राइभेटको है त। अनि सुरुमा त यसमै पुस गरे पनि होइन भने उसले महँगो हुन्छ भन्यो भने के भन्ने, ग्रुपबाटै गर्नु न, यहीबाटै गोल एचिभ हुन्छ, 15,000 त भने उता 36,000 त 15,000, यही गर्नु भनिदिने सक्यो, बुझ्यौ नि।
ग्रुप क्लासेसमा ल
अब यतिमा पनि अब होइन म त सक्दैन, पेमेन्टै गर्न सक्दैन, मसँग पैसै छैन, म गरिब छु भन्छ होइन, अब्जेक्सनहरू गर्छ। अब यो अब्जेक्सनलाई कसरी ओभरकम गर्ने भन्ने चाहिँ म सिकाउँछु, तर त्यो चाहिँ नेक्स्ट मिटिङमा
thank you. ताली बजाउनु।
है त।
छँदै नै हुन्छ है।
होइन अहिले मिल्दैन बहिनी,